अनि सेक्स चाहिँ महिलालाई बढी चाहिने कि पुरुषलाई?
सेक्स भनेको दुवैलाई बढी छ।
महिलालाई धेरै भन्छ नि त मान्छेहरू भन्ने
महिलालाई त त्यत्तिकै उनीहरूको जिउ हिट भइरहने हुन्छ होइन।
है,
अब गर्मीमा धेरै केटीलाई सेक्सको इच्छा हुन्छ है, अनि जाडोमा पनि धेरै इच्छा हुन्छ है, केटीलाई धेरै इच्छा हुन्छ नि, तर भन्न सकिँदैन क्या हामीले होइन।
त्यसोमा हुँदैन। ए, त्यही भन्छन् धेरैले।
तपाईँले यत्रो ट्याङ्की भन्नुभयो, मैले पनि ट्याङ्की भएर बोलेँ होइन।
त्यही त
बोल्दा के हुँदैन, रिसाउनु त भएको छैन नि होइन।
त्यो के छैन किन त्यसो मैले आफै सोधिरहेको छु, म चाहिँ बुझ्न चाहन्छु कि भोलि पर्सि।
होइन हुन्छ, केटी मान्छेले यति इच्छा हुन्छ कि होइन, त्यो दबाएर बस्दा बस्दा त्यो केटीको त्यो सुरागहरूमा त्यस्तो चिजहरू तपाईँले बुझ्नु भएको छैन, के गर्नु भएको छैन, बुझ्नु भएको छैन।
हो।
हरेक केटीको त्यो पेन्टी यस्तो हेर्नु पुरै भिजेको हुन्छ क्या।
ए, त्यो धेरै इच्छा भएर है।
अब त्यो भन्न सकिँदैन, अनि आफै त्यो के भन्छ फल भन्छ नि, नाइट फल त्यस्तो हुन्छ क्या केटीको चाहिँ आफै हुन्छ। अनि त्यो नाइट फल हुने बित्तिकै केटी मान्छे आफैमा लट्ठ हुन्छ, मेन सुत्छ क्या। अब केटा मान्छेलाई त चाहिएपछि त जहाँबाट नि बाई गर्छ नि त, केटीले त आइज मसँग सुत भन्न मिल्दैन होइन।
मिल्दैन।
त्यति फरक हो, इच्छा त किन नहोस्।
त्यो तर तपाईँको औँठा सौँठा हाल्छन् भन्छ नि त केटीहरू, के हो भिराउला अरे लौका लौका भिराउला।
त्यो चाहिँ मलाई थाहा छैन। त्यस्तो भनेको यो नेपालमा नि हुन्छ, धेरै हुन्छ।
तपाईँको यो होस्टेलहरू हुन्छ नि स्कुलको, त्यो गर्ल्स होस्टेलतिर त कतिवटा हेर्नु
अब मेरै साथीले कुरा गर्नुभयो तपाईँले, अहिले त केटाको त्यो लिङ्गै किन्न पाइन्छ नि होइन।
पाइन्छ पाइन्छ।
यहाँ बौद्धमा बस्ने साथी छ, ऊ बिहे नगरी बसेको छ, तर उसलाई रातको दिन उसले एकचोटि सुत्ने बेलामा त्यो भित्र छिराएकै हुन्छ।
ए
एक दिन ढोका बन्द गराएर आइरहेको छ, म उता तिरेर ऊ मजा लिएर बसिरहेको छ लिङ्ग होइन।
ए
टक्क हातमा जिउ हेऱ्यो, अनि टक्क त्यो केटा मान्छेको लिङ्ग ठ्याक्कै तपाईँहरूको उस्तै हुन्छ क्या, केही फरकै छैन क्या।
सेम सेम।
अब सानो ठुलो कत्रो चाहिने,
त्यो त मैले पनि देखाएको छ।
साइज त पाउँदो रहेछ।
त्यो भाइब्रेसनवाला पनि हुन्छ होइन, त्यो भाइब्रेसन हल्लिन्छ क्या त्यो दिन्छ।
हरेक हुन्छ नि होइन।
अहिले त धेरै आइसक्यो।
अहिले केटै चाहिन्छ भन्ने पनि छैन है, तर केटा मान्छेले चाहिँ छातीमा केटीलाई खेलाउँदा अलिक मजा आउँछ, त्यही भएर मान्छे र नमान्छेमा त्यति फरक होइन।
छैन छैन छैन। त्यही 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 त्यस्तो ठुलो अलिक कम आउने हो।
मान्छेको जस्तो त्यो जाको त्यो उसमा
अनि यो के अरे रक्सी धेरै खाने मान्छेले त राम्रोसँग सेक्स गर्न सक्दैन भन्छ नि त, के कुरो
सेक्सको राजा झन् त्यस्तोलाई प्रयोग गर्नु मन लाग्छ,
है? हो र, म त धेरै त्यो कामै गर्न सक्दैन तिनीहरूले भन्छ नि त।
तर गर्नु त पर्दैन, जबरजस्ती त एकचोटि बनाउँछन् अनि त्यहाँबाट सक्दैनन्, त्यहाँदेखि आफै सुत्छन्। ल 5-6 हजार दिने पैसा नि हुनु पऱ्यो नि, कमाइ पनि हुनु पऱ्यो नि त्यत्रो।
त्यही त
सरकारी काम गऱ्यो भने महिनाको 15,000बाट स्यालेरी छैन, घर भाडा तिर्नु पऱ्यो भने एउटा साइडको 10,000 15,000 त्यहाँबाट तिर्नु,
होइन, 10-15मा मिले त राम्रो, 20 पुग्यो।
अब 20-30 भन्छ है।
एउटै रुममा 10,000 8-10 हजार तपाईँको
अनि सानो रुम लियो, एडजस्ट गऱ्यो, बस्यो।
साह्रै गाह्रो।
सुख पाउनुलाई त्यत्तिकै नराम्रो काम गर्नुलाई पुगेको छ, हामीलाई खोइ कहिले पुग्दैन।
त्यही भएर
मलाई अचम्म लाग्छ कहिलेकाहीँ हेर्छु नाइट काम गर्ने केटीहरू देख्छु, खै उनीहरूलाई मजाले पुगेको छ।
है, राम्रै कमाएको होला नि त। अनि
अब हामीलाई हेर्नु न, रातको दिन अर्कैको नोकरी गरेर हिँड्दा नि पुगेको छ।
केमा काम गर्ने रे हजुरले?
म उयो त्यही पनि छुट्टी भन्दा नि मेरो जागिरमा अर्को राख्दैछ।
ए राख्दैछ।
छुट्टी त अब कहाँ दिन्छ, अब नाइट हुन्छ होला मेरो आज।
कति बजे फेरि वहाँ गएर फर्किने चाहिँ?
म अब उताबाट फोन आयो भने नत्र भए नाइट त हुन्छ नै, त्यही पनि नाइट भयो भने नि यस्तो राति नै पर्छ क्या, 8, 9, 10 बजीतिर पर्छ, कहिले 5 बजी पर्छ। अब यो केटीले 10 बजीसम्म मान्यो भने चाहिँ ठिक छ, त्यही पनि उसलाई आज गरेको पैसा दिन परिहाल्छ मैले।
तपाईँको ठाउँ अर्को राखेर राख्नु भएको छ? ए
छिट्टै हुन्छ होला भनेर गरेको, घुमाइदियो दाइ। बिहानदेखि भात खाएर नआएको,
ए
अनि भोकले झन्डै मन जस्तो भएर अनि त्यहाँ होटलमा खाजा खाएँ, अनि ल अब बन्दैन भ्याउने भनेर हिँडेँ म। कति ढोक्नु होइन, जिउ जिउ गर्न रिस उठ्छ।
त्यही हो,
आफ्नो कानुनी रूपमा पाउने चिज हो, किन ढोक्नु पऱ्यो यिनीहरूलाई।
त्यही त नि, त्यही त।
फेरि मम्मी चाहिँ पख नपख हुन्छ भन्छ, दिनु पर्दैन ढोक पैसा। त्यो चोरहरूले गर्दा नि बस चढ्न डर मर्दो दाइ।
है,
हेर्नु न, त्यो स्यालेरी निकालेको दिनमा थाहा पायो कि के गर्यो, अब यसरी नै अब सोझो विचारले गाडी सधैँ प्याक थियो गरेको, पछि त नागरिकतामा पैसा बेरेर, नागरिकता र मेरो फेरि बुद्धि नि त्यस्तो, नागरिकता नबेर्नु पर्ने के, नागरिकता नबेरेर नागरिकता र पैसा सँगै राखेको थिएँ। ब्याग त कतिखेर काटेर फेरि चोरेर भाइ भाइ हिँडिसक्यो।
ब्यागै चोर्दैछ।
अँ, ब्यागै चोर्दैछ। अब हल्का त्यो साइड थियो, अब केटाहरूले जस्तै साइड ब्याग थियो, सजिलो थियो, के बोकेकै थाहा नहुने डोरी जस्तो ब्याग थियो, सानो पर्स जस्तो थियो क्या, साइड पर्स चलेको थियो।
ए
त्यतिखेर पनि फेरि मलाई किन्नु परेको त्यो पर्स, कस्तो मन पऱ्यो, 1500 भन्यो, लिएँ। पछि त त्यो गोल्डन कलरको मन परेर किनेर गरेँ, त्यसमा त मोबाइल र एउटा पैसा मात्रै अट्ने थियो क्या। अब त्यो यस्तो दुइटै हात बस माथि भयो नि त, अनि कतिखेर यो कोटेश्वर साइडमा गएपछि हरायो कि, मलाई याद छ त्यो कोटेश्वर साइडमा हरायो भन्ने। एउटा केटा त घच्याक्क फेस लगाइरहेको थियो, अनि कति ढकालेको भनिरहेको थियो, होइन होइन दिदी भनिरहेको थियो, त्यो पनि ओर्लिने ब्याग पनि छैन।
त्यही हो, त्यसो भए त्यो धकेल्नेवाला जो थियो नि त्यही नै हो त्यो लुट्नेवाला।
हजुर, त्यसको फेस त मैले राम्रोसँग चिनेको छु। अब चिनेर कहाँ कसलाई कहाँ खोज्न जाने त्यसलाई, बरु भेटे पनि दाइ मेरो नागरिकता चाहिँ दिनु भन्दा नागरिकता फालिसक्यो होला है,
फाल्यो त्यसले कहाँ फाल्ने
उनीहरूलाई के मतलब होइन।
मतलबै भएन। त्यो त्यस्तै गरेर ज्यान पाल्नेहरू पनि धेरै छ क्या।
अब यो धेरै रहेछन् दाइ, धेरै। अब ड्युटी भन्दो रहेछ नि ठ्याक्कै तपाईँको 8 बजेपछि, अब अफिस टाइम भएपछि ट्याक्क चढ्ने रहेछन्, अनि झ्याप्ती पैसा चोर्ने रहेछन् होइन। बिचरा एउटा म दाइको यस्तो चक्कु हानेर चक्कु हान्ने भन्दो रहेछन् होइन, त्यस्तोमा ठ्याक्क तपाईँको हिपमा पर्सै छैन रहेछ।
ल हो, त्यसरी त्यो थाहा पाएन र त्यो कुराले
अँ, कस्तो तरिका हुन्छ तिनीहरूको चाहिँ, आफ्नो जिउमा छोएको त थाहा हुनुपर्छ, खै मलाई पनि थाहा हुनुपर्ने, थाहा भएन
केही न केही गर्छन् गर्दैन।
के जादु हुन्छ होला है तिनीहरूसँग है।
तपाईँ उठ्नु भएको थियो कि बस्नु भएको थियो त्यति बेला
म उठिरहेको थिएँ।
गल्लीमै?
हजुर।
ए त्यस्तो बेला चोर्छन् कि तिनीहरूले झन् धकेला धकेल हुन्छ नि जाने नि
अँ, एकदम प्याक थियो। अनि फेरि एउटा साथीले चम्की हे होस्, त्यो मैले चाहिँ पढाउनै जाने भनिरहेको थिएँ, होस् पढाउ कुरो पढाउ बोलाउनु त हामी पुगिसकेको थियौँ चाबेल भनेर, हामी यहाँ काममा आउनुपर्ने थियो, उसको घर त्यहाँ थियो कोटेश्वर। अनि त्यो पर्स हराउँदा त म त पैसा हराउँदा त बरु मलाई त्यति पिर भएन,
है।
पैसा हराउँदा पनि पिर त किन नहुनु भयो नि, नागरिकता जस्तो अहिले दुःख पाउँदैन नि त।
हो नि, हो नि। अहिले त नागरिकताको एउटा फोटोकपी बनाइराख्नुपर्छ।
अँ, फोटोकपी छ।
डुप्लिकेट फोटोकपी नै डुप्लिकेट बनाउने हुन्छ क्या एउटा।
अँ हजुर।
त्यो फोटोकपी त त्यसलाई फोटोकपी भइहाल्यो, ठ्याक्कै सेम नागरिकता जस्तो बनाउने हुन्छ फोटोकपी। कहिलेकाहीँ चाहिँ तपाईँको नागरिकता ओरिजिनलै खोज्छ, नत्र त्यो फोटोकपीले एकदम काम गर्छ।
काम गर्छ।
तपाईँले त्यो बनाउनु होला अब बनाएपछि चाहिँ प्रतिलिपि बनाउने जस्तो त्यस्तो चाहिँ फोटोकपी भन्ने हुन्छ अर्को।
हजुर।
ए साइबरहरूले गराउँछ।
ड्राइभरहरूले फाइबर कलर गरेर।
साइबर ए साइबर भनेको चाहिँ तपाईँको यो ठ्याक्कै यो फोटो खिच्ने ठाउँ हुन्छ नि, त्यसले चाहिँ गराउँछ,
अँ हजुर हजुर। ए कलरै गराउँछ।
सेम नागरिकता जस्तै निकाल्छ।
ए उसो भए त भइहाल्यो।
अनि आफ्नो ओरिजिनल नागरिकता घरमा राख्ने, त्यही बोकेर हिँड्ने।
हजुर।
त्यसो एउटा दुइटा जति प्रतिलिपि बनाए पनि हुन्छ।
अँ अँ
त्यो बनाएर हिँड्नुभयो भने अनि नागरिकताको काम गर्छ त्यसले मजासँग। कहिलेकाहीँ चाहिँ कुनै ठाउँ अब ओरिजिनल नागरिकता खोज्यो भने चाहिँ आफ्नो ओरिजिनल दिने, त्यो भयो भने हरायो भने पनि टेन्सन भएन नि त।
हजुर।
अब एउटा मात्रै हुन्छ, हरायो भने फेरि बनाएको। के गर्यो साथीले?
अहिले एङ्गो र इन्ड्राइभ चाहिँ उस्तै उस्तै पर्दो रहेछ कि। त्यो पढाउ चाहिँ ठग, तपाईँ त पढाउ होइन नि, पढाउ हो, पढाउले पनि यस्तो हो,
हो गर्छन् गर्छन् तिनीहरू धेरै ठाउँ
पैसा त 100-200 त पैसै होइन जस्तो सोध्दो रहेछ। अनि त्यही भएर दिनभरि यहाँ धवाएर भन्नुभयो।
मुर्गा खोजेर
अँ हो, सही भन्नुभयो।
गर्छन् होला त्यहाँ। फोटोबाट ल्याउँछु भन्दा भन्छु म सधैँ यहीबाट ल्याउँछु, लामो हुन्छ कि के हुन्छ म आफै बुझ्दिनँ।
हजुर। होइन, यो बाटो तपाईँले एकदम सर्टकट ल्याउनु भयो।
रिङ रोडमा के जाम हुने के हुने है,
यो फेरि सफा पनि, धुलो धुवा छैन क्या यहाँ।
हो, धेरै आनन्द छ नि त।
कि बुझ्ने चिन्नेले यो बाटो ल्याउँछ, नत्र भने त बसारेकै बाटो हिँडाउँछ। कतिलाई त थाहा हुन्न नि, छोडो भनेर नि हुँदो रहेछ नि, कतिलाई थाहा हुँदो रहेछ बाटो।
भर्खर भर्खर गाउँबाट आएका धेरै छन् क्या पठाउवाला, अनि उनीहरूलाई
अब ठमेल थाहा भने मान्छे देखि त मैले
हो त्यस्तो होला।
म ठमेल जाने हो भने कहाँ हो ठमेल भन्छ, लोकेसनमा हेर्नु भनेको धेरै टाढा होला नजाने भन्छ। ल उसो भए तँलाई भन्नु बेकार रहेछ भनेर अनि आफू चढेर अब धेरै टाढा छ भने चाहिँ त्यहाँदेखि मैले छैन चितवन र के अरे ठमेल उति उति हो र भन्छ। तपाईँको घर कहाँ हो भने चितवन भने हो, चितवन र ठमेल उति पर्छ हेर्नु त होइन, अबि नै धेरै टाढा छ। तर त्यो दाङतिरको जस्तो छ बोली चाहिँ, त्यसले चितवन भनेर झुट बोले हो।
ए है,
हाइटी खाइटी भन्छ नि, तिनीहरू दाङतिरको त हुन्छ। खै भाषण कस्तो गरेका छिन्, खाएको छिन् कस्तो हो।
अनेक
सुम्रा कत्रो राम्रो लुगा लगाएको छ नि क्या। हाम्रो अफिसमा पनि त्यस्तै एउटा दिदी छ, हाँस उठ्छ त्यो बोल्यो भने नि।
है।
हजुर चाहिँ कहाँको हो?
म चाहिँ धादिङको
यही धादिङ आँखा नजिक हो यो त, नौबिसे धादिङ होइन?
हो, नबिसे धादिङ।
कता हिले कतापट्टि पर्छ तपाईँ?
मेरो चाहिँ धार्के
धार्के बजारमै हो?
बजारभन्दा अलि माथि
ए, पुल चढेर जानुपर्छ।
हो।
तर त्यहाँ पनि गाडी जान गाह्रो, अहिले चाहिँ जाँदै जाँदैन, यो सीतापाइलाबाट जाँदो रहेछ।
ए आउँछ है,
बाटो त तपाईँको बस गयो भने चिप्लिने रहेछ क्या, पिच गरेको छैन त्यो। अब हामी त्यतिखेर बच्चा हुँदा त थिएन, अब चाहिँ गरे होला है।
अहिले त छ, पुगै गएको छैन।
ए भनेपछि सुविधा भयो। अब सानीमाको घर गयो भने 3 घन्टाको उकालो जानु पर्यो, अल्छी लाग्छ।
होइन,
पुरै ठाडो बाटो छ नि त्यहाँ त है।
म त धेरै छोएको भएँ कि अहिलेसम्म म त एकदम सिङ्गल छु हजुर।
सिङ्गल?
एकदम सिङ्गल।
ए सिङ्गलै ठिक छ दाइ, एकदम लाइफमा तपाईँले जस्तो चुज गर्नुभएको कुनै
होइन, कहिलेकाहीँ त मनले त भकानिन्छ त अरूको जोडी देखेर।
तपाईँले हेर्न मात्र लागेको त्यो जोडी भन्नुहुन्छ होइन, तर त्यो हेर्नलाई मात्र रमाइलो जोडी हो क्या।
हो
तर भित्र आन्तरिकमा भन्दाखेरि त्यो जोडी हेर्दा मात्र त्यो जोडीलाई लाउन दिनु पर्यो, भनेको अनुसार खुवाउन दिनु पर्यो हो क्या।
त्यो त पऱ्यो।
अब त्यही अनुसारले लगाई खुवाई, त्यही अनुसारले अब तपाईँ घरै गर्नु पर्यो नि, गहना दिनु पर्यो। अब अहिलेको केटीहरूको फेसनली कस्तो छ हेर्नु न, त्यहाँ दिनभरि लोग्नेले कमाइ पनि पुग्दैन,
हुँदैन।
लुगै चाहिएको छ उनीहरूलाई, एउटै कुर्ता सुरुवाल 10,000 15,000 भन्ने
मैले त्यो अनुभव त गर्नुपर्छ होला है।
अनुभव नगर्दा पनि ठिक हुन्छ एकदम बेस लाग्छ भने चाहिँ। किन जानुभयो भने नि ठमेलपट्टिबाट?
मैले चाहिँ ठ्याक्कै इन्द्र चोकबाट, अरे असमबाट तल डल्लो पुल निकाल्न खोजेँ।
हो सही। अब म पनि म्यारिडै हो होइन, अब हेर्दा त हाम्रो पनि अब जोडी ठिक जस्तो लाग्छ नि, तर रातको दिन हामीलाई अब मान्छेले हेर्न लागेको कस्तो जोडी मिलेको भन्छ त होइन, कुराको त चित्त दुख्छ क्या।
ए
बुढा एकदम चुवाके, कहिले कुरा मिल्दैन, जे कुरामा नि झगडा, जे कुरामा नि झगडा। त्यो बाहिर हाँस्ने भन्ने मात्र छ, भित्र धेरै गाह्रो हुँदो रहेछ।
है
अब पुत्तो छोडेर जाउँ बच्चाहरू छ, अब बसौँ बेहोरा त्यस्तो छ। अब आफैले अहिलेसँग स्ट्रगल गरेर कमाएर खानु परेको छ।
अनि गाह्रो
अब लोग्नेको कमाइ आएपछि लोग्ने हिरो, जुवा तास खेल्ने भनेपछि सिपालु, अनि त्यसो भएपछि दुःख पाउँछ।
है गाह्रो।
अब सम्झाएर पनि सम्झिने होइन रहेछ क्या त, यस्तालाई जति सम्झायो नि गुलाई चलाए गन्ध भन्थे मान्छेले हो रहेछ जस्तो लाग्छ क्या।
अनि सम्झाउनु पर्छ त।
त्यति उखान बोले आयो, आज सम्झ्यो जस्तो हुन्छ, भोलि खाइहाल्छ, अनि कति सम्झाउनु हो कि भन्नु त।
त्यही त गाह्रो गाह्रो।
त्यो के अरे भैँसी आगोमा बिन बजा भने जस्तै बरु बाहिर हाँस्यो, हँसी मजाक गऱ्यो, आफ्नो घरमा जे छ जस्तो छ त्यसको लागि बस्यो।
छत्ती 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 भट्टी त नगर्ने, रक्सी मात्रै खाने, छत्ती छत्ती त नगर्ने।
हजुर केटीकेटी आफै त्यसमा नि माया।
माहिर।
केही गर्नु नपर्ने, हेर्न लाग्यो सोझो नखेलाउला जस्तो होइन, तर पायो भने छोड्दैन रहेछ।
ए हो र? अँ अँ
मैले अरूको मुखबाट सुनेको छु, आफ्नो आँखाले त देखाएको छैन, नदेखाएको कुरो पाप पनि बोल्नु हुँदैन होइन।
अँ हो नि, हो
अब अरूले भन्छ तेरो लोग्ने केटा केटी भन्छ हुर्कै हुन्छ भन्छ। अब अरूले भनेको कुरामा अब होस् न, अब देखेको कुरा भने त्यही रक्सी जाँड खाएको हो, तास खेलेको हो होइन, त्यहाँभन्दा बढी देखाएको छैन।
नि, हो नि,
अब अहिले लोग्ने मान्छे हो, अब पाएको ठाउँमा पाएको मात्र जसले पनि बजाउँछ है, तर केटाहरूले चित्त दुखाउने कुरै भएन।
हो नि, हो नि।
अब केटी आइला, केटी आउँदा आउँदै नि ऊ सोझो भएर पो बस्छ।
अँ
मलाई चाहिँ त्यो कुरामा चाहिँ चित्त दुखाइ छैन, सिर्फ रक्सी जाँड खान छोडिदियो, तास खेल्न छोडिदियो, त्यति भए पुग्छ।
तास पनि खेल्ने?
तास त गए अब भनिहाल्नु नि, 1 लाख उसको हातमा पऱ्यो भने भरे 1 रुपियाँ पनि हुन्न।
ए जितेर ल्याइन कहिले पनि नै?
जितेर लिएर आएको पनि थाहा हुँदैन, हारेको पनि थाहा, हारेको मात्रै थाहा हुन्छ, जितेर लिएर आउँदिनँ घरै भरे।
ए
जिते पनि त्यही तासमा हो, हारे पनि त्यही तासमा हो क्या।
भनेपछि पैसा दिनु हुँदो रहेछ।
अनि अब चाहिँ आफैले बच्चाहरूलाई व्यवहार मिलाउने हो।
कति बच्चा बच्चाहरू?
मेरो एउटा छोरा एउटा छोरी छ, सरकारी स्कुलमा पढ्छ दुईजनै।
ए
अब बोर्डिङमा हालिदिनु पनि त्यही हो, बाउको कमाइ छैन होइन, कमाइ भएर पनि दिने होइन।
ए होइन, गाह्रो।
ऊ बेलामा चाहिँ किन पाउला जस्तो गरेर त्यो गरेँ, अहिले के भने जस्तो।
के थियो त्यति बेला, मागी बिहे भएको कि प्रेम बिहे?
ए प्रेम विवाह हो,
ए ओके।
प्रेम विवाह भन्नु नि कस्तो, नहुनु नि कस्तो के।
किन किन?
अब मिस्टेक भयो क्या बाइक घुम्न जानु, तिनजना हामी गएको थियौँ, अनि बाइकमा गएको थियौँ उसको अनि ल मेरो घर घुम्न जाने होइन त, मेरो घर यहीँ छ भने हिँड भन्यो। ल नि त जाऊ साथीको घर जाँदा के हुन्न भनेर गएको थियौँ। यताबाट बाटो छ
त्यहाँ बाटो बिग्रियो।
यता।
अँ के भयो अनि?
अनि गयो दुईजना, अनि बस्यो उतै खाजापिना गऱ्यो। आमाहरूले अब त्यता त्यति गुन्द्रुक भटमासहरू के मकैहरू हुँदो रहेछ त्यतिखेर, मजाले खाएर बस्यो। अनि एकछिनपछि म गाउँ एकैछिन ल म साथी भेटेर आउँछु भने आउला भनेर उसको घरमा बस्यो, राति भइहाल्यो, गाउँदै आएन।
ए अँ
एकैचोटि भोलिपल्ट बिहान मात्रै आयो।
अँ
अब म घर जान मिल्यो त मिलेन नि।
अनि त्यो बस्नुपर्ने बाध्यता।
अनि केटाले के भन्यो भने तिमीलाई मात्र तिमीले त्यस्तो सोच्या होला, म तिमीलाई एकदम मन पराउँछु, बिहे गर, म जिन्दगीभरि साथ दिन्छु, दुःख दिँदिनँ, कमाइ मेरो यति हो, तिमी सुख अब मेरो कमाइमा चित्त बुझाएर बस्छौ, मलाई माया गर्छौ भने बस्छ, अब तिमी घर जान्छौ भने नि हिँड, म पुऱ्याइदिन्छु भन्छ हेर्नु त।
अँ अँ
अनि हुन्छ भनेर म आधी बाटोमा आइसकेपछि त रुन्छ, तिमीले त्यस्तो गर्ने मलाई, मेरो घर मेरो गाउँमा बेइज्जत भइहाल्यो नि, अब मलाई गाउँतिर अब मलाई केटी नै दिँदैनन् तिमीले गर्दा, अब मेरो त सबै गाउँमा बिहे गऱ्यो भनेर हल्ला चलिसक्यो, तिमी मसँग जान्छौ कि म यही बाइक दुईजना हाम फालौँ भन्छ।
अँ
अब म हाम्रो लगाती डर पनि भयो मलाई,
है।
अनि होस् भनेर फर्केँ म। अनि त्यतिकै पनि बस्दा र अहिले न्यु पाउँछ, त्यतिखेर जान्छु भने पुऱ्याइदिइहाल्छु नि भन्छ हेर्नु।
अँ
अहिले झगडा गर्दाखेरि तँसँग त म आफै फसेको हो भनेर, तँलाई त्यतिखेर नजा भनेको थिएन, जा भनेकै थिएँ, त आफ्नै चिप्लिने बस्या त पनि भन्छ नि ल। कुरा कति बेर छ केटा मान्छे। अनि अहिले यसो सोच्दा नि हुन त हो, एकचोटि जा भनेको थिएँ, बरु मऱ्यो भने मऱ्यो नि ल, त्यति नै हुन्थ्यो। मर्छु भने चाहिँ डर देखाएपछि अब बाइकमा छ भिरतिर हाम फालिदिन्छ भने चाहिँ डराउनु पऱ्यो नि त। ल अब यस्तै हुँदैन उस्तै हुँदैन, लाज देख्यो नि तिम्रो मेरो देख्छ, लाज हुँदैन मलाई, मऱ्यो नि दुईजना मर्ने, बाँच्यो नि अब सँगै बाँच्नु भन्छ। केटाले त बाइक चालिसकेको डर लाग्यो। अनि घरमा गयो, बुढी आमाले अब त्यसरी मात्रै गर भन्यो।
अँ
अनि बस पारमा आयो, सामानहरू किन्यो, अनि घरमा गएर सिजन गरेर बस्यो। माइतीले त मलाई 2 वर्ष जस्तो चाहिँ छिराउँदै छिरायो।
ए है।
अनि बच्चा जन्मेपछि चाहिँ अनि अब नाति नातिको माया हुन्छ नि त होइन, बच्चा जन्मेको पऱ्यो भने चाहिँ ल एकचोटि बच्चाको मुख चाहिँ हेर्नु पऱ्यो भनेर बाउआमाले खोजी गर्नुभयो। अनि निस्केको मात्र हो।
किन त्यस्तो 2 वर्षैसम्म यसरी नगरे घरबाट?
अब हुन्छ नि त रहर बाउआमाको होइन, अहिले आफ्नो बच्चा हुँदाखेरि कस्तो हुँदो रहेछ, अब त फिल भयो, पहिला त त्यस्तो लाग्दैन थियो नि त, मन पऱ्यो सिद्धि आयो भन्नुभयो। बाउआमालाई अब रहर थियो, अब बाउले भन्नुहुन्थ्यो राम्रोसँग गर्दै गर, तेरो लागि चाहिँ अस्ट्रेलिया जान्छु, जापान जान्छु, जुन ठाउँमा जान्छु भने जाऊ छोरी भन्नुहुन्थ्यो।
अहिलेसम्म नि मलाई छोरा भन्नुहुन्थ्यो, छोरी भन्नुहुन्थेन क्या। किन कपाल नपालिदिने, केटा जस्तो खालिदिने, वयस्कर बनाइदिने, लुगा पनि अलिकति धेरै उता कुरा लाउँथ्यो। अब त्यतिखेरको बेलामा मैले पाइन्ट मात्र लाउँथेँ, त्यस्तो बनाएर राखिदिएको छोरी। अनि केटासँग रात मलाई रिस उठ्दैन त।
मायारै भयो।
अनि कसले छोरा भन्नु छोरी भन्दैन थियो मलाई।
असाध्यै धेरै माया गर्नुभएको रहेछ।
अनि उसलाई चाहिँ फेरि मेरो त्यो केटा जस्तो एटिट्युड भएर उसलाई मन पऱ्यो भन्थ्यो कि। फेरि यो अचानक बिहे भयो, त्यही भएर त्यति रिलेसन राम्रो नहुँदो रहेछ।
कति वर्ष तपाईँको भेटघेट भएको?
मेरो बिहेको भेट भएको थियो, त्यस्तो जबमै भेटेको। फेरि भेट्न त उसले त मेरो पर्समा फोटो राखेको त धेरै वर्ष भइसक्यो रहेछ होइन। अनि राम्रोसँग बोलीचाली भनेको हाम्रो एक हप्ता दुई हप्ता जस्तो भयो। अनि मैले एक दिन यसो त्यो खाजा खाने ठाउँमा हेरेको त पर्समा मेरो फोटो रहेछ क्या। अनि म त सक परेँ, कहाँबाट आउँछ यो फोटो भनेर। मलाई तिम्रो साथीले दिएको यो फोटो, मैले पहिल्यैदेखि देखेको फोटो।
तपाईँसँग गफ गर्दा गर्दै म चाहिँ त्यो माथिबाट हाल्नुलाई भनेर तल ल्याइदिएछु क्या। टाइम पास राम्रो भइरहेको छ, तपाईँको जीवन कहानी सुन्न पाइरहेको छु, मलाई चाहिँ खुसी लागिरहेको छ। कस्तो हुँदो रहेछ प्रेम कहानी।
त्यस्तो प्रेम कहानी नै होइन नि त्यो त मेरो।
तर धेरै राम्रो नि। अब मैले त त्यो भोगेकै थिएन नि त। मान्छेको लेखान्तमा लेख्यो भने चाहिँ भइसार्छ भन्छ नि, त्यो सायद त्यही होला क्या।
हजुर, अब भेटेको पनि छैन उसलाई, मैले राम्ररी मन पराएको पनि छैन। एउटा साथीको रूपले घुम्दाखेरि अचानकमा बिहे भयो, अब होस् भनेर बस्ने भयो। अहिले आउँदा त पत्तो लाग्छ, बेकार गरिस् जस्तो लाग्छ क्या।
है
बरु सबसे ठिक भनेको माघी बिहा हो दाइ।
माघी है, किन माघी लभ म्यारेज त अझ राम्रो भन्छ नि त मान्छे।
लभ म्यारेजमा झन् नराम्रो कसरी भन्नु न, तपाईँको बानी उसलाई सबै थाहा हुन्छ होइन, आफ्नो बानी पनि उसलाई सबै थाहा हुन्छ।
कसरी?
दुईजनाले बानी थाहा भयो नि त हामीलाई, यतिखेर यसलाई हुर्काउन सकिन्छ भन्ने थाहा हुन्छ नि त। बरु अब जस्तै माघी बिहामा त तपाईँ कहाँ जानुहुन्छ के गर्नुहुन्छ त्यो केटीलाई थाहा हुँदैन नि त होइन। उसले तपाईँलाई ल एक दुई वर्ष ठाडो जवाब नलाउला, तर उसले जिन्दगीभर तपाईँसँग सहयोग गर्छ जस्तो भन्न पाउँदिनँ नि त। लभ म्यारेजमा त तत्त्व राम्रो सबै
त्यो बुझ्या भएर त्यस्तो भएको।
हो नि, धेरै बुझेको भएर चाहिने भन्दा बढी बुझ्छ नि त लभ म्यारेजमा।
त्यो बुझ्नै टाइम लाग्छ होला माघीमा त होइन?
अब तपाईँलाई बुझ्नै टाइम लाग्छ नि।
टाइम लाग्दासम्म बच्चा बच्ची हुर्किने भइहाल्यो।
हुर्किन्छ त्यतिखेर छ, उसले बुझेरै बस्नु पऱ्यो होइन। लभ म्यारेज नि नराम्रो होइन, तर राम्रो हो। तर लभ म्यारेजमा पहिला जस्तो अहिले टिक्ने भन्ने छैन क्या। अब पहिला पहिला लभ म्यारेज कस्तो टिक्छ हेर्नु है, अहिलेको लभ म्यारेज एक हप्ता भनौँ न एक महिना 6 महिना नभई छुटिसक्यो हुन्छ।
त्यही त है, गाह्रो
तर मेरो पनि 6, 7, 8 वर्ष भयो, अहिलेसम्म त भगवान्को कृपाले ठिक छ।
है, राम्रै होला।
हेरौँ,
एक अर्कोलाई बुझ्दै गर्दा भइहाल्छ नि।
तर बुझ्न म त सबैसँग जति खाओस् खाओस् के छोडिदिने।
खाएर पिट्ने बानी छ कि छैन?
हजुर, पिट्ने बानी रे बाँधेर हान्छ भने
खाएर लो,
पिट्ने बानी छोडिदिनु न, यस्तो त्यो केटालाई हाने जस्तो हान्छ कि।
किन त्यस्तो चाहिँ खास त्यसो हामी तपाईँको बानी पनि गलत भएर हो कि
मेरो बानी गलत भने म फुच्चो छु नि त।
ए मुख चलाउने भएर?
मेरो उसको हात चल्छ, मेरो थुचुनो चल्छ क्या। अब म तपाईँ भनेर रेस्पेक्ट गर्न जान्दिनँ, तर गल्ती पनि मेरो पनि छ होइन।
अँ अँ
रेस्पेक्ट गर्न मान्छेले जान्दिनँ नि त म, जस्तो आउँछ त्यसै ठाडो बोल्छु क्या म।
ए
उसलाई रेस्पेक्ट चाहिन्छ, उसलाई थाहा छ मेरो बानी, उसलाई म राम्ररी बोल्न जान्दिनँ, यसरी नै बोल्छु भनेर। तर उसलाई न्यु चाहिएको क्या।
ए
अब अरू बेला यही बोली ठिक लाग्छ, अब बाजेको बेला पनि यही बोली ठिक लाग्दैन।
अनि
हजुर तपाईँ हजुर आइसेस भन्न भन्छ, कहाँ भन्नु, अहिलेसम्म भनेकै छैन।
बोली कति दिनसम्म नबोलेर बस्नु भएको छ?
म त नबोली बस्न सक्छु, ऊ चाहिँ सक्दैन फेरि।
ए हो, कति दिनपछि फेरि सुरु गर्ने हो?
फेरि अब जस्तै आज बाङबुङ झगडा पऱ्यो, उसलाई म चाहिँदैन मलाई ऊ चाहिँदैन भनेर बस्छु। राति झ्याप भएर पनि ढोकामा हानेर भित्र छिरेर भए पनि ऊ बरु बोल्दैन, भक्लक्क सुतिन्छ, अनि फेरि फेरि सोच्छ हिँड्छ, अनि फेरि बोल्दैन, म नि बोल्दिनँ। त्यस्तो गर्दा गर्दै लाडीको छोरी दादा भने तैँले मलाई इज्जत गरेर बोलेको थिएँ तल मलाई भन्छ, अनि हाँसिदिन्छ कि यस्तोसँग कराएर के गर्नु जस्तो लाग्छ।
ए
तपाईँ होस्, तपाईँ राम्रो, तपाईँ बुझ्ने भन्थ्यो, बरु उही खुसी हुन्छ होइन, उसलाई माथि बनाइदिन्छ। साथीहरूको अगाडि उसलाई अब मलाई कसैले हेर्न नआउने गर्छु रिस उठ्दैन त, के काममै जान नआउने होइन, के मलाई पाल आफै के भने मलाई काममा जान नदे, के भने बात लाउने काम नगर्नु।
हो नि हो नि हो हो
24 घन्टा म काममा हिँड्ने भने त्यतिखेर त तपाईँलाई मतलब लाग्दैन। अनि घरको वरिपरि आउँदा चाहिँ छरछिमेकीले हेर्दा त बाँच्नुपर्छ भन्छु कि। अब उस्तै तपाईँ साथीले जानु हिँड्नु भएको छ, अब तपाईँले मलाई हेरिरह्यो, अब भनौँ न यस्तो केसमा हेर्नुभयो भने ऊ काम पुग्यो क्या, के गर्नै पर्दैन उसलाई।
हो।
अब उसले साथीको अगाडि हजुर तपाईँ भनेर उसलाई मान गरिरहेको हुन्छ छुट्टै, अनि ऊ गएपछि पिटाइ सुरु हुन्छ, तँलाई किन त्यसले हेरे, के थियो तँलाई हेर्नुपर्ने सम्बन्ध, हेर्नै नहुने भनेपछि म कति नै राम्रो छु त हेर्नै नहुनलाई होइन,
माया धेरै हो त्यो त, माया धेरै भएर त्यसो भएको,
मलाई कसैले हेर्नै हुँदैन। अनि अचम्म लाग्छ भगवान् मेरो रूपमा के छ तँलाई अरूले हेर्न नहुने भने, होस् न हेर्न हुँदैन भने हुँदैन, मेकअप गर्न दिँदैन, जति मेकअप छ सबै उडाइदिन्छ।
धेरै माया गर्नु। अनि बोलचाल बन्द 2-3 दिनभन्दा बढी भएको छैन त्यसो भए।
तपाईँको जति मेकअप दिने अन्त अब मेकअप लगाएपछि अर्कै देखिन्छ मलाई होइन। अनि त्यो मेकअप लगाएको दिनमा त झन् त्यो लिएर आउँछ त्यो कता कता कालो हातमा त फेरि दलिदिन्छ ल मेकअप। अनि ल्यायो भने अहिले छोरी छ र त्यो छोरीले लाउँछ, अनि छोरी उसको छोरीले लगाएको चाहिँ मनपर्ने, म पनि कसैको छोरी हो भने मलाई पनि लाउन रहर लाग्दैन, तर मेरो बुढीहरू लाउनु हुँदैन भन्छ। मेकअपलाई लिपस्टिक लगाएको पनि रिस उठ्ने क्या दाइ, मलाई त साँच्चै सकसमा राखेको छ क्या।
है। अनि यो के अरे रक्सी धेरै खाने मान्छेले त राम्रोसँग सेक्स गर्न सक्दैन भन्छ नि त, के कुरो
त्यसको राजा झन् त्यस्तोलाई प्रयोग गर्नु मन लाग्छ,
है? हो र, म त धेरै त्यो कामै गर्न सक्दैन तिनीहरूले भन्छ नि त।
तर गर्न त पर्दैन, जबरजस्ती चाहिँ एकचोटि गनाउँछन् अनि त्यहाँबाट सक्दैनन्, त्यहाँदेखि आफै रिसाउँछ।
ए
किन नआउनु, झन् रक्सी खाएपछि जुरुक जुरुक हुन्छ,
केटीहरूलाई चाहिँ अझ बढी हुन्छ रहेछ चाहिँ, केटालाई चाहिँ हुँदैन भन्छ।
केटीलाई पनि हुन्छ, खै हुन्छै हुँदैन, मलाई त हुँदैन,
फेरि एकदम रक्सी खायो भने धेरै त्यस्तो सक्छ भन्ने फेरि मान्छे।
तर खोज्छ पनि होला। तर यस्तो हुन्छ क्या दाइ, तपाईँले यो कुरा गर्नुभयो लाज नमानिकन भन्दाखेरि एउटा उमेर हुन्छ क्या।
अनि अब है
अब जस्तै म बिहे गरेको छैन, अब म बच्चा सच्चा भनौँ न बिहे नै नगरेको छ भने रक्सी एक दुई गिलास खाँदा हामीलाई नै इन्ट्रेस्ट आउँछ, त्यो मलाई पनि फिल भएको कुरा हो क्या।
ए है ए
अब बच्चा भइसक्यो त्यो ननिस्किने ठाउँबाट कतिचोटि निस्किसक्यो होइन, अनि के इमोसन आउँछ?
हो हुँदैन है त्यसो बिहे नभएकोहरूलाई नि रहेछ।
अँ हुँदैन। फेरि मेरो साथीहरू, मेरो एउटा पाहुने हुनुहुन्छ, उहाँले चाहिँ रक्सीले खतरा अल्कोहलले हेडीको, उसलाई चाहिँ दिनमा एउटा केटा चेन्ज गर्नै पर्छ।
हो हो चेन्जै गर्नुपर्ने।
अँ चेन्जै गर्नुपर्छ। उसको बुढा चाहिँ अब मुसलमान होइन, अनि बुढाले अब उसै दुबईमा उयो गरेर बसेको, अनि यता चाहिँ छोराछोरी लिएर त्यो म्याम ठिकै बस्नुभएको।
ए
मलाई पनि थाहा थिएन, त्यो म्यामले जाउँ घुम्नलाई भन्यो, अनि घुम्न गएको मोबाइल किन्ने भन्नुभयो, त्यो लाभा कम्पनी के अरे साम्रा गाउँ हाउसमा मोबाइल किन्ने भन्नुभयो। अनि मोबाइल किन्न जाँदाखेरि त त्यो केटासँग बोलचाल गरिरहेको थियो, बोल्दा बोल्दा तपाईँहरूकै उमेर थियो त्यो केटाले, अनि बोलिरहनु भएको थियो, अनि मलाई 5 मिनट बस है भन्नुभयो। अनि हस् भने अनि बसेँ। म त त्यहाँ 5 मिनट भनेको मान्छे 2 घन्टा भइसक्यो आउँदैन हेर्नु है।
ए
ए उसले त होटेल सोटेलमा बुक गरेर म बसेर इन्जोय गरेर आइसक्यो। अनि मलाई त अब के किन्ने किन भन्छ म्यामले, अनि मलाई त्यो मोबाइल कस्तो लिन मन लागिरहेको थियो क्या, मैले बोलेको थिइनँ, उसले मेरो इच्छा बुझ्यो क्या। अनि मैले उसले किन्ने म्याम पर्दैन भनेको लिउ लिउ भन्यो, अनि लिएँ आएँ। अनि पछि त सुरक्षाले भनेको कि, अनि होटेलको चाबी नै ला मैले बिर्सिन्छु भन्ने बित्तिकै अनि मलाई याद अनि थाहा भयो कि होटेलको चाबी ब्यागमै रहेछ क्या उसँग।
ए
ल मैले त होटेलको चाबी छोडेर आएछु भने, अनि किन म्याम होटेलमा जानुभएको र भने, मेरो साथी र म एकछिन गएर आएको भन्छ फेरि।
होइन, तर हामी यो सेक्सको कुरा लुकेर गर्छौँ नि, तर खोल्नुपर्छ होला, थाहा पाउनुपर्छ होला जस्तो लाग्छ मलाई।
होइन, सेक्स भनेको त हरेकलाई चाहिने चिज हो नि।
हो, जनावर त
तपाईँलाई अब तपाईँलाई चाहिन्छ, मलाई चाहिन्छ, सबैलाई चाहिन्छ, एउटा किरा फट्याङ्ग्रालाई पनि चाहिन्छ भने, तर एउटा बुझ्ने तरिका एउटा फरक हो क्या।
होइन, हो, त्यो चाहिँ बुझ्ने बुझाउने
यो अब कोहीले फोहोरबाट बुझ्छ भने यसलाई चाहिँ राम्रो तरिकाले बुझ्नुपर्छ हो क्या नि।
हो,
तपाईँलाई मलाई इन्ट्रेस्ट छ भने भयो त, के भयो त, के हुने कुरा त केही होइन नि, होइन।
त्यही त नि, मन मिले सिद्धो क्या।
अनि त्यो सेक्समा चाहिँ झगडा गर्ने भनेको यो केटीहरू त योसँग गइस रान्डीको छोरो, मेरो बुढाबुढीमा झगडा पर्ने भनेको रक्सीमा मात्र हो।
अँ ए
मलाई मेरो बुढो मलाई मान्छेले उचाल्छ नि, तेरो बुढो केटी लिएर जान्छ हो, त्यहाँ गयो त्यहाँ गयो भन्छ, जाओस् उसले मसँग म त्यहाँ पाउँदैन गयो भनिदिन्छु, चुरो लाएर बस्छ नि होइन।
है।
कुरा भनेको हामीले आफूले टाल्न सिक्नुपर्ने रहेछ क्या दाइ।
हो नि हो नि हो नि हो, त्यो त
उचाल्नेसँग उचाल्यो भनेर त्यहाँ झन् कति झगडा पर्छ होला भन्नु न तपाईँ नै।
झन् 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 झन्।
त्यत्तिकै त मान्छेले यिनीहरूको बिग्रेर जाओस् भन्दो रहेछ भन्ने सोच हुन्छ क्या दाइ मान्छेको।
हो
हरेक वाक्कै अर्कोको कुरा पनि सुन्नु हुँदैन, किनभने कतिपय कुरा देखेर पनि गलत हुन्छ।
हो
अब कतिपय कुरा अर्कोको जुन आइमाईले धेरै अर्कोको कुरा सुन्छ नि त्यो आइमाईको घर बिग्रियो क्या।
हो
अनि जो केटाले अर्कोको धेरै कुरा सुन्छ त्यसको नि घर बिग्रियो क्या।
हो
तपाईँले नि सस्मीलाई मानौँ भोलिको दिनमा कसैले भन्दैन हो उसको जिन्दगी उसले जित्न पाउँछ भन्यो भने त्यो मान्छे बोल्न पाउँछ, अरूले पाउँदैन नि।
पाउँदैन नि, कहाँ पाउँदैन,
ए हो र मेरो चस्मी यहाँ गएको थिएँ भन्छ, कहाँ गएको थिएँ भनेर मैले थपेर नै बोलिदिन्छ त होइन त।
हो हो
हामीले फेस टु फेस भनेको मान्छेसँग बोलेर गर्नु सक्नु पऱ्यो क्या। मलाई अब अस्ति दुईजना मेरो बुढोले फेरि आमा नि भन्छ, दुईजना भोटिनेहरू आएको थियो अरे यहाँ घुम्ने ठाउँ कहाँ छ भनेर। अनि मेरो बुढोले मैले देखाएको छ ल हिँड्नु घुम्नु जानु भनेर हो, जहाँतिर पैसा भएको केटीहरू गर्छ मजाले बियर खाइयो, तर के भन्ने ठोक्ने ठाउँै भेट्यो।
है
तँलाई लाज लाग्दैन यस्तो कुरा गर्नलाई भनेको के हुन्छ त ल, मैले गरिहालेँ अब के भन्दा गर्ने त नि पाएको बाटोमा पाएर कहिले पर्दैन होइन भन्थ्यो नि त। खोर्सानी हुँदैन नि म दिनभरि अफिस छोरा मान्छेलाई रहर पनि लाग्दो होला जस्तो लाग्छ क्या।
के अरे आफूलाई त्यस्तो जलन हुँदैन त्यस्तो अरूसँग त्यस्तो कुरा गर्दा है?
अह मलाई हुँदैन साँच्ची नै म अरू अब
केटी मान्छेहरूले त पुरै लास्टै गर्छ भन्छ नि।
हो त्यही त मलाई मन पर्दैन केटी मान्छेको बानी। उनीहरू चाहिँ अरू केटासँग मजाले बोल्न हुने रे, उनीहरू लोग्नेको मैले धेरै केटी देखाएको छु क्या दाइ, लोग्नेको अगाडि फोनमा त्यो गफ गर्दैनन्, अनि जब लोग्ने अफिसबाट हिँड्ने चाहिँ भिडियो कल गरेर मेरो बाबा मेरो ड्याडी भनेर बोल्छ नि, त्यस्तोलाई त के छोडै भनौँ। अनि आफ्नो कुरो चाहिँ कोहीसँग बोल्ने त फलानुसँग बोली त ढिस्काङसँग गई, त्यो आफू गलत हुनेले त्यसलाई गलत लोग्नेलाई गलत बनाएको त त्यो आफू सही थियो भने त त्यसले लोग्नेलाई गलत भन्दै भन्दैन होइन।
हो नि हो नि हो नि। यो सेक्स चाहिँ महिलालाई बढी चाहिने कि पुरुषलाई?
सेक्स भनेको दुवैलाई बढी छ,
महिलालाई धेरै भन्छ नि त मान्छेहरू भन्ने नि
महिलालाई त त्यत्तिकै उनीहरूको जिउ हिट भइरहने हुन्छ होइन।
है,
अब गर्मीमा धेरै केटीलाई सेक्सको इच्छा हुन्छ है, अनि जाडोमा पनि धेरै इच्छा हुन्छ है, केटीलाई धेरै इच्छा हुन्छ नि, तर भन्न सकिँदैन क्या हामीले होइन।
त्यसो हुँदैन। ए त्यही भन्छन् धेरैले।
तपाईँले यत्रो ट्याङ्की भन्नुभयो, मैले पनि ट्याङ्की भएर बोलेँ होइन, बोल्दा के हुँदैन, रिसाउनु भएको छैन नि होइन।
त्यही त नि, त्यही के छ किन रहेछ, मैले आफै सोधिरहेको छु, म चाहिँ बुझ्न चाहन्छु कि भोलि पर्सि।
होइन हुन्छ, केटी मान्छेलाई यति इच्छा हुन्छ कि होइन, त्यो दबाएर बस्दा बस्दा त्यो केटीको त्यो कुराहरूमा त्यसो तपाईँले बुझ्नु भएको छैन, के गर्नु भएको छैन बुझ्नु भएको छैन।
हो
हरेक केटीको त्यो पेन्टी यस्तो हेर्नु पुरै भिजेको हुन्छ क्या।
ए त्यो धेरै इच्छा भएर हो।
अब त्यो भन्न सकिँदैन, अनि आफै त्यो के भन्छ फल भन्छ नि, नाइट फल त्यस्तो हुन्छ क्या केटीको चाहिँ आफै हुन्छ। अनि त्यो नाइट फल हुने बित्तिकै केटी मान्छे आफैमा लट्ठ हुन्छ नि, अनि सुत्छ क्या। अब केटा मान्छेलाई त चाहिएपछि त जहाँबाट नि उपाय गर्छ नि त, केटीले त आइज मसँग सुत भन्न मिल्दैन होइन, त्यति फरक हो। इच्छा त किन नहोस्।
त्यो तर तपाईँ औँठा सौँठा हाल्छन् भन्छ नि त केटीहरू, के हो भिराउला अरे लौका लौका अरे के हो?
त्यो चाहिँ मलाई थाहा छैन। त्यस्तो भनेको यो नेपालमा नि हुन्छ, धेरै हुन्छ।
तपाईँको यो होस्टेलहरू हुन्छ नि स्कुलको, त्यो गर्ल्स होस्टेलतिर त कति केटीहरू
अब मेरै साथीले कुरा गर्नुभयो तपाईँले, अहिले त केटाको त्यो लिङ्गै किन्न पाइन्छ नि होइन, यहाँ बौद्धमा बस्ने साथी छ, ऊ बिहे नगरी बसेको छ, तर उसलाई रातको दिन उसले एकचोटि सुत्ने बेलामा त्यो भित्र छिराएकै हुन्छ।
पाइन्छ पाइन्छ। ए
एक दिन ढोका बन्द गराएर आइरहन्छ, म पुता छिरेर ऊ मजा लिएर बसिरहेको छ लिङ्ग होइन, टक्क हातमा जुन हेऱ्यो अनि टक्क त्यो केटा मान्छेको लिङ्ग ठ्याक्कै तपाईँहरूको जस्तै हुन्छ क्या, केही फरकै छैन क्या।
ए सेम सेम
अब सानो ठुलो कत्रो चाहिने
त्यो त्यो चाहिँ मैले पनि देखाएको छ।
साइज त पाउँदो रहेछ।
त्यो भाइब्रेसनवाला पनि हुन्छ होइन, त्यो भाइब्रेसन हल्लिन्छ क्या त्यो दिन्छ।
हरेक हुन्छ नि होइन, अहिले केटै चाहिन्छ भन्ने पनि छैन नि, तर केटा मान्छेले चाहिँ छातीमा केटीलाई खेलाउँदा अलिक मजा आउँछ, त्यही भएर मान्छे र नमान्छेमा त्यति फरक होइन।
अहिले त धेरै आइसक्यो। छैन छैन छैन। त्यही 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 त्यस्तो ठुलै अलिक कम आउने हो।
मान्छेको जस्तो त्यो जाको त्यो उसमा फिल हुन्छ।
केटा भनेको केटा भयो।
मैले यो किन सोचेको भने भोलि पर्सि मेरो लभ पऱ्यो पर्ला बिहे होला, उसको फिलिङ पनि त बुझ्नु पर्ला, भन्न सक्दैन भनिहाल्नु, केटी मान्छेले भन्न सक्दैन, तपाईँ आफै भन्नुभयो नि त, त्यो भए
केटी मान्छेले चाहिँ बढी इन्ट्रेस्ट बेसमा हुन्छ नि, बेस चलाउने त्यस्तो गऱ्यो भने चाहिँ झन् त्यो इन्ट्रेस्ट हुँदो रहेछ क्या।
के चलाउने भन्नाले?
अब केटाहरूले निप्पलहरू खान्छ नि त, त्यस्तोमा चाहिँ बढी इन्ट्रेस्ट। कति यस्तो कुरा गर्नु भयो मलाई नि त खाइ।
हो, घर कहाँको हुनुहुन्छ होइन त अहिले?
घर कतै जाने भए पनि त्यस्तो इन्ट्रेस्ट हुन्न कि कुरा गर्नु भयो।
ठिक छ त।